डाक्टर चन्दा कार्कीले आज गृहमन्त्री रमेश लेखकमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। यतिसम्म भन्नुभएको छ कि न्याय परिषदमा उहाँकै कक्षमा चाहिँ उजुरी तयार हुन्छ र त्यो चाहिँ न्याय परिषदमा जान्छ, न्यायाधीशलाई चाहिँ त्यहाँनिर दबाब दिइन्छ रवि लामिछानेको विषयमा भनेर।
उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त? बोल्नु पर्यो।
तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाब चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
त्यो भन्नु मैले दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि। सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने।
रवि लामिछानेको ज्यानको खतरा छ भनेर डाक्टर चन्दा कार्कीले भन्नुभएको छ। हामीले भन्यौँ रवि लामिछानेलाई कसरी ज्यानको खतरा छ, एउटा कोठामा राखिएको छ, त्यत्र प्रहरीहरू हुन्छन्, अनि कसरी छ भन्दाखेरि
मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ। त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो?
प्रधानमन्त्री अनि लोकतन्त्रको विषयमा हरि ढकालले कडाइसँगले जवाफ दिएका छन्।
मैले गर्दा यो देशमा सुशासन आएको, तिमीहरू को हौ? मैले गर्दा भ्रष्टाचार अन्त्य भएको, तिमीहरू को हौ? युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाठाम पनि थाहा छ।
ध्रुवबहादुर प्रधानसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। ध्रुवबहादुर प्रधानले पनि आज सदनमा बोल्नु भएको थियो। वाल बाहिरबाट लागु औषध फाल्ने कारागारभित्र त्यहाँसम्मको चलखेल।
फालिदिने। अथवा त्यो जो जेल धेरै बसेको क्लेम गर्ने मान्छेले जेलको सुधार गर्दैन भने कसले गर्छ?
ओहो, प्रधानमन्त्रीजी आफै 14 वर्ष बस्नु भएको छ भन्नुहुन्छ उहाँले।
अब त्यो कुरो उहाँले भन्नु पर्यो।
जुम्लावासीको अवस्था के छ, समस्यामा छन् कि छैनन्? प्रधानमन्त्रीजीले भन्दै हुन्थ्यो सारा भइसक्यो, मेरो पालामा विकास भइसक्यो भन्दै हुनुहुन्थ्यो। जुम्लामा विकास छैन, एकदम निश्चित हो।
अब तपाईँहरूले भन्नुभयो छैन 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 छैन, सडक छैन, बत्ती छैन, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100% हो।
जुम्लेलीहरू अहिले पनि समस्यामा छन्। जिरो त्यस्तो हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर चन्दा कार्कीले आज गम्भीर विषय उठान गर्नुभएको छ, जुन कुरा सदनमा रेकर्डमा बस्छ। बाहिर बोल्ने विषयहरू एउटा हुन्छन्, तर सदनभित्र बोलिएका विषयलाई गम्भीरताका साथ लिइन्छ। डाक्टर चन्दा कार्कीले आज गृहमन्त्री रमेश लेखकमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। यतिसम्म भन्नुभएको छ कि न्याय परिषदमा उहाँकै कक्षमा चाहिँ उजुरी तयार हुन्छ र त्यो चाहिँ न्याय परिषदमा जान्छ, न्यायाधीशलाई चाहिँ त्यहाँनिर दबाब दिइन्छ रवि लामिछानेको विषयमा भनेर आज डाक्टर चन्दा कार्कीले गम्भीर उहाँले प्रश्न उठाउनु भएको छ। गृहमन्त्रीले नै अदालत र न्यायाधीशलाई चाहिँ हस्तक्षेप गरे, दबाब दिए भन्ने सम्मको त्यो लाइनको त्यो आशयको अभिव्यक्ति आज डाक्टर चन्दा कार्कीले दिनुभएको छ। डाक्टर चन्दा कार्कीले गृहमन्त्रीमाथि प्रश्न उठाएपछि, गम्भीर प्रश्न उठाएपछि हामीले प्रतिनिधि सभाबाट बाहिरिएपछि हामीले उहाँसँग प्रतिक्रिया लिएका छौँ। तपाईँले यो खालको गम्भीर प्रश्न डाक्टर चन्दा कार्की तपाईँले किन गृहमन्त्रीमाथि उठाउनु भयो, त्यो पनि सदनभित्र भनेर हामीले डाक्टर चन्दा कार्कीले गृहमन्त्रीको विषयमा प्रश्न गर्दा उहाँले भन्नुभएको छ, यो प्रश्न मात्र होइन, गृहमन्त्रीले मेरो प्रश्नको जवाफ यही सदनमा दिनुपर्छ भनेर डाक्टर चन्दा कार्कीले त्यो माग गर्नुभएको छ। त्यति मात्र होइन, डाक्टर चन्दा कार्कीले हामीसँग भन्नुभएको छ रवि लामिछानेको ज्यानको खतरा छ भनेर डाक्टर चन्दा कार्कीले भन्नुभएको छ। हामीले भन्यौँ रवि लामिछानेलाई कसरी ज्यानको खतरा छ, एउटा कोठामा राखिएको छ, त्यत्र प्रहरीहरू हुन्छन्, अनि कसरी छ भन्दाखेरि त्यो तराई हो, तलवारले नै हानेर कसैको ज्यान लिइन्छ भन्ने छैन। यदि चाह्यो भनेदेखि सुनियोजित रूपमा त्यो खालको स्थिति भयो भने यही हाम्रो मुलुक हो जहाँ मदन भण्डारीको त्यो खालको ज्यान गएको छ। दरबार हत्याकाण्ड यही हाम्रो मुलुकमा भएको, दरबार हत्याकाण्ड मचाउने पनि हाम्रै देशमा छन्। त्यति मात्र होइन, अमर लामालाई खुलियाम दिन दहाडै खुला बजारमा गोली हानेर मारिन्छ, ती हत्याराहरू आजसम्म पनि को हो भन्ने थाहा छैन। त्यस कारण यस्तो खालको देशमा भोलि रवि लामिछाने सुतिरहेको बेलामा रवि लामिछानेको कोठामा एउटा साँप छिराइदियो भने पनि सकिएन, रवि लामिछानेको ज्यानको खतरा छ भनेर डाक्टर चन्दा कार्कीले त्यो खालको प्रतिक्रिया दिनुभएको छ। त दर्शकबिन, हामीले हिजो प्रधानमन्त्रीजीले विकासका कुराहरू पनि गर्नुभएको छ र हिजो प्रधानमन्त्रीजीले भन्नुभएको छ अहिले यो भिजिट भिसाका कुरा गर्ने र सदन बहिष्कार गर्ने, सदन छाडेर हिँड्नेहरूसँग दया लाग्छ र लोकतन्त्रका विरोधी, लोकतन्त्रको माया नभएका भनेर लोकतन्त्रको विषयमा प्रधानमन्त्रीजीले हिजो जुन प्रसङ्ग उठान गर्नुभएको छ त्यसको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले जवाफ दिएका छन्।
प्रधानमन्त्री अनि लोकतन्त्रको विषयमा हरि ढकालले कडाइसँगले जवाफ दिएका छन्। त्यस्तै गरिकन अहिले कारागारको विषय प्रसङ्ग उठान भइरहेको छ। यो विषयमा हामीले नेपाल प्रहरीका पूर्व प्रमुख आइजी, पूर्व आइजी र त्यस्तै गरी अहिलेका प्रतिनिधि सभाका सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। ध्रुवबहादुर प्रधानले पनि आज सदनमा बोल्नु भएको थियो। त दर्शकवृन्द, उहाँको प्रतिक्रिया पनि राख्नेछौँ र आज प्रधानमन्त्रीजीले जसरी सदनमा हिजो बोल्नुभयो कि देशभरि मेरो पालामा विकास भएको छ, कर्णाली लगायतका कुराहरू गर्नुभयो, सुशासनका कुराहरू गरेपछि हामीले जुम्लाका कान्तिका सेजवाल जो नेपाली कङ्ग्रेसका माननीय सांसद हुनुहुन्छ, जसको गृह जिल्ला जुम्ला हो, उहाँ त्यति मिडियामा आउनुहुन्न। हिजो प्रधानमन्त्रीजीकोले विकासको कुरा गरिसकेपछि जुम्लाको अवस्था के छ, तपाईँ पनि सत्तारूढ दलमै हुनुहुन्छ नि भनेर निकै नै कम बोल्ने नेपाली कङ्ग्रेसी माननीय सांसदसँग, जुम्लाकी सांसदसँग हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले भन्नुभएको छ प्रधानमन्त्रीजीको यो हावादारी गफ हो, यो कुरामा दम छैन, जुम्लाका मान्छेहरू अहिले पनि पीडामा छन्, म अहिले पनि जुम्लाको एयरपोर्ट विस्तारको लागि चाहिँ कुरा गर्नको लागि म सम्बन्धित ठाउँमा जाँदैछु भन्ने खालको कुरा हामीलाई सत्तारूढ दल नेपाली कङ्ग्रेसकी जुम्ला गृह जिल्ला भएकी जुम्लाकी माननीय सांसदले हामीलाई प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ डाक्टर चन्दा कार्कीसँग हामीले गरेको कुराकानी। माननीयजी, यहाँलाई स्वागत छ।
नमस्कार।
माननीयजी, आज तपाईँले प्रतिनिधि सभामा जुन खालका विषयहरू उठान गर्नुभयो नि, विशेष गरी गृहमन्त्री लक्षित, त्यो त निकै गम्भीर विषय हो, त्यो त रेकर्डमा पनि बस्छ अब प्रतिनिधि सभामा। त्यो तहको गतिविधिमा गृहमन्त्रीज्यू लाग्नुहुन्छ भन्ने हामी चाहिँ आश्चर्यचकितमा परेका छौँ। कहाँबाट आयो यस्ता सूचनाहरू डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस् न।
म तपाईँलाई अझ म प्रधानमन्त्रीदेखि नै सुरु गर्छु होइन, गृहमन्त्रीको कुरा पनि आउँछु। प्रधानमन्त्रीज्यूकै कुरा मैले जहिले बार बार भन्ने गरेको छु कि प्रधानमन्त्री भनेको हाम्रो लागि ठुलो पद हो र प्रधानमन्त्रीको हामीले चाहिँ साँच्चीकै सम्मान गर्छौँ र गर्न पनि चाहन्छौँ। तर त्यही प्रधानमन्त्रीज्यूले बार बार फरक फरक कुरा भन्नुभयो भने त जनता त दिग्भ्रमित हुन्छन् भन्ने कुरा मैले भनेको नि। जस्तो भनौँ न, हाम्रो यो अदालतकै कुरामा उहाँले नै तपाईँ मिडियाको मान्छे, तपाईँहरूकै मिडियामा व्यापक आइरहेछ नि, उहाँले नै भन्नु हामी न्यायालय कसरी बनाउँछौँ, हामी चाहिँ आफ्नो कार्यकर्ताहरूलाई न्यायाधीशमा भर्ना गर्छौँ, त्यो न्यायाधीशहरूले चाहिँ त्यो आफ्नो कुन राजनीतिक आस्थाबाट आएको छ त्यसप्रति त्यो वफादार हुन्छ र त्यो वफादारिताको आधारमा उसले निर्णय गर्छ भनेर उहाँले नै भनिराख्नु भएको छ भने आज हाम्रो सभापति रवि लामिछानेलाई जेलमा थुन्दा चाहिँ त्यो सरकार न्यायालयले गरेको कुरामा सरकार कसरी जवाफदेही हुन्छ भने दुईवटा विरोधाभासका कुरा आयो नि, त्यस्तो भएन नि त। ल रवि लामिछानेकै कुरा गऱ्यो भने पनि केही दिन अगाडिसम्म उहाँले पोहोरसम्म उहाँले चाहिँ रवि लामिछानेको सहकारी यो रकम अपचलनमा चाहिँ कुनै हात छैन भने उहाँले नै भनेकै हो, यही सदनमै भन्नुभएको। त्यति मात्रै होइन, संसदीय छानबिन समितिले पनि त्यही रिपोर्ट दिएकै हो भने आज फेरि उहाँलाई हिजो चाहिँ उहाँले चाहिँ अदालतबाट प्रमाणितै नभएको कुरा उहाँले चाहिँ उसलाई दोषी करार दिइराख्नु भएको थियो रोस्टमबाट भने त के कुरा पत्याउने हो त नि त्यस्तो मान्छेको? त्यो प्रधानमन्त्री जस्तो पदबाट त्यस्तो भन्न भएन नि त। अब गृहमन्त्रीकै कुरा गरौँ, हामीले गृहमन्त्रीज्यूलाई मैले बार बार भनेकै हो, मैले तपाईँहरूको मिडिया मार्फत मात्रै, किनभने गृहमन्त्री मलाई राम्रो लाग्ने मान्छे मध्येबाट एकजना हो र उहाँबाट चाहिँ मैले नैतिकताको अपेक्षा गर्थेँ होइन। माननीय रामहरि खतिवडाले बरु राज्य व्यवस्था सुशासन समितिमा उहाँको डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि उहाँले नैतिकता देखाउनु हो, म त्यसको साँच्चीकै प्रशंसा गर्छु होइन, किनभने उहाँ 2 वर्ष कुलिङ पिरियडको कुरा पक्षमै कुरा गरिराखेको मान्छे हो। आज समितिमा म त्यही समितिमा छु नि त।
समितिमा होइन, तपाईँ पनि त्यही हुनुहुन्छ हो,
परिवेशले यस्तोले उहाँले चाहिँ अब पदको जिम्मेवारी र हस्ताक्षर गरेको र केही उहाँले चाहिँ मिस गरेको कुराले उहाँले नैतिकता देखाउनु भयो नि
नैतिकता त्यहाँ देखाउनु भयो।
देखाउनु भयो।
त। नैतिकता देखाउनु चाहिँ राम्रो कुरा हो भन्छु म, त्यसको एप्रिसिएट गर्छु र उहाँले पद त्याग गर्नुभयो अहिले भर्खरैको कुरा तपाईँलाई थाहा छ।
हो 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 हो।
त माननीय रमेश लेखकज्यू चाहिँ पोहोर उहाँले आफैले मानक सबै प्रमाणित गरिराख्नु भएको थियो, हामीलाई पाठ पढाइराख्नु भएको थियो, उहाँ राम्रो मान्छे पनि हो र चाहिँ उहाँले चाहिँ वास्तवमा राजीनामा दिनु पनि पर्थ्यो नैतिकताको। उहाँले पनि नैतिकता देखाउनु भएन नि त, आफ्नै मानकमा पनि उहाँले नैतिकता देखाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो लामो खोलामा धेरै पानी बगिसक्यो। तर अहिले फेरि अस्ति जुन हाम्रो मैले आज म धेरै कराएको चाहिँ किनभने हाम्रो सभापतिको जुन दिन पेशी थियो, मैले पनि त तपाईँहरू जस्तो सञ्चारकर्मीको समाचार सुन्ने हो र मलाई पनि त्यो प्रुफ त छैन, म कुनै फेरि त्यस्तो पदमा पनि छैन कि मैले त्यो भेरिफाई गर्ने, तर समाचारमा आएका कुराहरू प्रश्नहरू उठेपछि त हामीले पनि बोल्नु पऱ्यो नि त। उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त?
त्यो हुँदैन नि, त्यस्तो कुरा त गर्न भएन नि। त्यस कारण त्यस्तो कुराको जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर। मैले देखेको बोल्नु पऱ्यो, त्यो भन्नु मैले
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाब चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि, होइन?
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्यज्यू।
त्यही त्यो पनि मैले भने अन्त म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मलाई पनि, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भनेँ नि, मैले त उहाँबाट नैतिकता र माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन। मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने, अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। अब हाम्रो सभापतिको अब अड्डासारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डासारको, उसको अधिकार हो त्यो त पाउने। ऊ कसरी बसेको छ, के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस् त। अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ। त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो त्यो भन्नुहोस् न। त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो भन्ने त्यो त्यति सोच्नु पर्दैन त, त्यो पनि सोच्नुपर्छ।
त्यो अड्डासारको विषयमा म पोजिटिभ छु भन्दै हुन्थ्यो हिजो कानुन समितिमा गृहमन्त्रीज्यूले।
होइन, पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोच्दैछु भन्न मिल्छ त? तपाईँ आफै विचार, हामी सबै अब बुद्धि भएका विवेक भएका मान्छेले त एनालाइज गर्नु पर्यो। त्यो जनताहरूले अहिले राम्रैसँग बुझेका छन्। त्यसैले मैले भने कि तपाईँहरूले जेसुकै भन्नुहोस्, तर 38 लाख जनताले त हामीलाई सपोर्ट गरेका छन् नि, त्यो त हामीले कुनै बल गरेर होइन, उहाँहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। त्यस कारण जनतादेखि डराउनु, जनताको सोचदेखि डराउनु, त्यस कारण जनताभन्दा माथि कोही हुँदैन। राजनीतिक कर्मीहरू जनताको सेवा गर्न आएका मान्छे हुन्, त्यसैले त्यो कुराको हेक्का रहोस् भनेर मैले भनेकै हो।
भनेको मुद्दा प्रभावित पार्न खोजियो भन्ने
हस्, thank you.
हो, एकदम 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 हो।
यहाँहरूको आशंका हो मान्यज्यू।
त्यसैले है त
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ
गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त देखिराखेको छ। त्यो गरेको होइन भने उहाँहरूले बोल्नु पर्यो त्यो कुरा। त्यस्तो हो नि त, जवाब दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ।
भनेको गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ तपाईँहरूको माग भनेको।
हुँदैन तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने उहाँ जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तरवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
ओहो, तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त्यो बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवारी यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ। आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ लगायतका कुराहरू निकालेको छ।
जाली लगायौँ, टेलिफोनको सुविधा हामीले दिएकै हो
हो
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न दिएका छौँ।
सुरुवातदेखि,
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ,
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट केही पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
होला, हजुर हजुर,
वास्तविक त्यही हो ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला तर ठ्याक्कै त्यही हो।
भनेको एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको सापै एउटा छिराएर पनि
सिधा सिद्धिहाल्यो नि। त्यस कारणले चाहिँ नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन, अमर लामालाई,
दरबारभित्रै हत्याकाण्ड हुन्छ,
खुलेआम गोली हानियो।
ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्, अब दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो।
दरबारभित्र सुरक्षा कति थियो?
है।
हस्, thank you doctor साहब, thank you.
धन्यवाद। हुन्छ।
Doctor Chanda Karki राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसदसँग गरिएको कुराकानी यहाँले सुनिसक्नुभयो। रवि लामिछानेको ज्यानलाई खतरा छ, एउटा साँपै छिराइदियो भने पनि उहाँ सुत्ने कोठामा जे पनि हुनसक्छ, ज्यान जान सक्छ भन्ने लगायतका र उहाँले गृहमन्त्रीले अब जवाफ दिनुपर्छ भन्ने लगायतका उहाँले दिएको प्रतिक्रिया सुनिसक्नु भएको छ। हामीले हरि ढकालसँग पनि कुराकानी गरेका छौँ। प्रधानमन्त्रीजीको हिजोको सम्बोधनलाई लिएर हरि ढकालले पनि राम्रैसँग कटाक्ष गर्नुभएको छ। एकैछिन यो हेरौँ। मानवजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मानवजी, अब लोकतन्त्र भनेको चाहिँ सेलमनको कथा सुनाउनु भयो प्रधानमन्त्रीजीले, भन्नुभयो एउटा आमाका दुईवटा बच्चा थिए र दुईटाले क्लेम गर्दा न्यायाधीशले चाहिँ सेलमनको न्यायमा चाहिँ चिर्ने आदेश दिएपछि चाहिँ जो आमा हो रियल, उसले चाहिँ माया लाग्यो उसैलाई दिनुहोस् भनेपछि चाहिँ त्यसरी भयो। मतलब लोकतन्त्र त हामीले जन्माएको हो, सबै ठिक्क पारेपछि भाग खान आउने भने जस्तो प्रधानमन्त्रीजीले हिजो बडा गर्जेर तपाईँहरूमाथि चाहिँ दया लागेर आउँछ यो सदन छोडेर हिँड्ने भनेर प्रसङ्ग गर्नु, तपाईँहरू लोकतन्त्रको विरोधी हो, तपाईँहरूको लोकतन्त्रमा ल्याउन कुनै भूमिका छैन भन्ने खालको कुरा गर्नुभयो क्या प्रधानमन्त्रीजीले।
दुईवटा चिज सुन्नु न, सुन्नु न। पहिला सुरुमा शिव चामलिङका बारेमा नि उहाँलाई नै आउँछ, बाइबलका बारेमा नि उहाँलाई नै आउँछ, शिवलाई चामलिङ भन्न नि उहाँलाई नै आउँछ होइन। उहाँलाई आउने जति उखान टुक्का हामीलाई आउँदैन हजुर। एक नम्बर, लोकतन्त्रको लागि योगदानका सन्दर्भमा म यति भन्छु, हामी के का लागि काम गरेका छौँ भने सुशासनको लागि काम गरेका छौँ। सुशासनको जग मात्रै हालेर छोडिदिन पाए र यो देश विकासको चरणमा टेकिदियो र फड्को मात्रै मारिदियो भने 10-12 वर्ष भनेका छौँ। त्यस पछाडि म वृद्ध अवस्थामा हुँदा चाहिँ उहाँले हिजो सदनमा गरेको जस्तो कटाक्ष यो रेकर्डमा बस्छ नि, मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ, मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ, मैले गर्दा यो देश विकासको चरणमा पुगेको को तिमीहरू को हौ भनेर मेरो उमेर 70-72 वर्ष हुँदै गर्दा 38-40 वर्षका सांसदहरूलाई यसरी हकार्न म चाहिँ हकार्दिनँ हजुर। उहाँ सम्मानित बुढ्यौलीको लागि यही लोकतन्त्रको उहाँहरूको योगदानलाई सम्मान गर्दै यहाँका आउँ। र फेरि रह्यो, मेरो उमेर 62-63मा 22 वर्षको थियो। मेरो उमेरले, मेरो बुत्ताले म कतै स्ट्रगल, म सङ्घर्ष पनि गर्दै थिएँ, म पढ्दै थिएँ। त्यो हिसाबमा त्यो बेलाको जनआन्दोलनमा म पनि सहभागी हो। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 6 वर्षको आन्दोलनमा म 6 वर्षकोमा त म जान सक्थिनँ होला आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद नारा लाउन सक्थिनँ होला, कर्फ्यूमा चाहिँ के टाँस्दै हिँड्न सक्थिनँ होला,
अथवा पुष्पलाल या विश्वेश्वर प्रसाद कोइरालासँग केपी ओलीजी पनि त हुनुहुन्न थियो होला नि,
म जन्मेकै थिइनँ, हुनुहुन्थेन। पहिला सुरुमा उहाँहरूले राजनीति सुरु गर्दै गर्दा जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नरसिंह एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्यमन्त्री भइसक्नु भएको थियो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ रोचक चाहिँ, युवाका लागि युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ, यो पो छ त। जिन्स र क्यापमा नि कता हो रे, उता कन्सर्टतिर देखिया थियो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा
होइन? रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
यो होइन रहर होइन, युवा मैत्री देखाउनलाई म युवा मैत्री हो भन्ने खालको चालढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे हो र?
र उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ राजनीतिमा
अब
होइन भने उहाँले भन्नलाई के बाँकी
भन्नुभएको छ।
रविजीलाई त बदमास भन्नुभयो विदेश।
जे पनि भन्नुहुन्छ त्यो सकियो क्या। मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ, उहाँ मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चामलिङ बनाइदिनु भयो, अरू के
जस्तो नि मानवजी, आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
आछ समाचारहरूमा आएको छ, समाचारहरूमा आएका छन्, केही तथ्यहरूमा टेकेर माननीय डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामी माथिको प्रतिस्रोतको लागि चलाइएका ती औजारहरू, प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नु भएको
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
लगभग त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राखेको छ।
हस्, धन्यवाद माननीय।
धन्यवाद।
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालसँग लिएको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। त्यस्तै गरी हामीले नेपाल प्रहरीका पूर्व प्रमुख, पूर्व आइजी ध्रुवबहादुर प्रधानसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ पनि सेटिस्फाइड हुनुहुन्न। उहाँले पनि भन्नुभएको छ, प्रधानमन्त्रीजीले हामीले प्रश्न गरेका छौँ कि अहिले जसरी तपाईँहरू सदन बहिष्कार गरेर हिँडिरहनु भएको छ, तपाईँहरू सदन बहिष्कार गर्नेहरू अलोकतान्त्रिक लोकतन्त्रका पक्षधर होइनन् उहाँहरू भन्ने खालको कुरा गर्नुभएको छ, के हो? र त्यस्तै गरी अब नेपाल प्रहरीका प्रमुख भइसकेका व्यक्तिलाई वास्तवमा देशभरिको कारागारको अवस्था थाहा छ, कारागारभित्र हतियार कसरी छिर्छ, कारागारभित्र लागु औषध कसरी प्रवेश गर्छ, किन ग्याङ फाइट हुन्छ, कारागारको अवस्था के हो, तपाईँलाई सबै थाहा छ नि भनेर हामीले नेपाल प्रहरीका पूर्व प्रमुख ध्रुवबहादुर प्रधानसँग पनि प्रतिक्रिया लिएका छौँ। र समग्रमा आज डाक्टर चन्दा कार्कीले जुन खालको प्रश्नहरू उठान गर्नुभएको छ त्यो विषयमा पनि हामीले ध्रुवबहादुर प्रधानलाई प्रश्न गरेका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी ध्रुवबहादुर प्रधान माननीयसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। माननीयज्यूलाई स्वागत छ।
धन्यवाद।
मान्छे, तपाईँ नेपाल प्रहरीको प्रमुख आइजी भएर चाहिँ कमान्ड गरेर नेपाल प्रहरी हाँकिसक्नु भएको, अहिले पछिल्लो समयमा कारागारमा चाहिँ हात हतियार प्रवेश गरेको, लागु औषध सेवन गरेका, अब अस्ति 36 वर्षीय त्यो भरत चौधरी भन्ने एकजना कैदीबन्दीको चाहिँ जिल्ला कारागार कैलालीमा चाहिँ हत्या भयो भनिरहेछन् आफन्तले, अब ज्यान गएको छ त्यहाँनिर, अब 3 जना अहिले पनि आइसियुमा छन्, 47-48 जना चाहिँ घाइते भएका छन्। यो बेला बेलामा कहिले झुम्का कारागारमा, कहिले मोरङ कारागारमा, यो विभिन्न खालका घटना चाहिँ कारागारमा देखिन्छ। अब तपाईँलाई त धेरै कुरा यसबारेमा थाहा छ, अवस्था के हो भन्ने न।
अब अवस्था के हो भने नेताहरू धेरै जसो चाहिँ म जेलमा यति वर्ष बसेँ भन्नुहुन्छ। अब उसमा कार्यकारी ठाउँमा पुगिसकेपछि त्यसको सुधार गर्नुहुन्न। अनि कानुन कस्तो भन्यो भने सजाय गर्ने, बढी दण्डित गर्ने र धेरै जेलमा राख्नुपर्ने हाम्रो न्याय कानुनहरू पनि बन्छन्। यस अवस्थामा थुप्रै बन्दीहरू हुँदाखेरि सीमित सङ्ख्यामा भएको सुविधामा दोब्बर तेब्बर चौबर चाहिँ मान्छेहरू रहन्छन्। त एकै ठाउँमा दुईजना तिनजना बढी बढी भुइँमा खाली फर्समा सुत्नुपर्ने अवस्था चाहिँ
17 इन्चीको भाग लाग्छ अरे एकजनालाई, त्यस्तो पनि न्युजमा आइरहेछ।
त्यो कुरो त हामीले अनुगमन पनि गरिसक्यौँ, कानुन हाम्रो चाहिँ मानवाधिकार समितिबाट अनुगमन पनि गरिसक्यौँ। त्यो अवस्था वास्तविक रूपमा सही कुरा हो। राम्रो पिउने पानीको व्यवस्था छैन र राम्रो सुत्ने ठाउँको व्यवस्था छैन, हावाको राम्रो गरिकन बहाव आउने ठाउँ छैन। यो यथार्थ कुरा भन्नु नै भयो। तर त्यसभन्दा पनि बढी ठुलो कुरो के भयो भनेदेखि सजाय पाइरहेका थुप्रै व्यक्तिहरू जुन छन् धेरै समय लामो समयसम्म रहने र छोटो समय र सामान्य बेलेबल अपराध गरेर बेल तिर्न नसकेको अवस्थामा पनि रहिरहेको अवस्थाहरू छन्। एउटा क्रिमिनल केसकै कुरा भयो, अरू देवानी केसका कुराहरू हुन्छन्, तिनीहरू पनि त्यहीँ छन्। त्यसो हुँदाखेरि त्यहाँ धेरै दिन बसिसकेपछि त्यहाँ चाहिँ दादागिरी भन्ने हुन्छ नि, धेरै रैथाने भइयो, अब मेरो चल्छ भन्ने खालको कुरो हुन्छ,
डनगिरी कारागारभित्र पनि चल्छ,
हुन्छ हुन्छ त्यो हुन्छ र त्यही अनुसारको सुविधा पनि दिन्छ। कसले कन्ट्रोल गर्न सक्छ भन्ने कुरो हेरिन्छ। यसले चाहिँ दादा छ, यसले कन्ट्रोल गर्न सक्छ भने जेलरले आफ्नो सेकेन्ड जेलर त्यसले बनाएको हुन्छ, चौकीदार होइन
चौकीदार, दाई नाइके, भाइ नाइके अनेक हुँदो रहेछ
के आदि आदि बनाउँछन्। त्यो गर्दाखेरि अस्तिको जुन परिणाम हो, जुन चाहिँ घटना घट्यो, त्यो चाहिँ यस्तै ग्रुपको नै यस्तै ग्रुपकै कारणबाट त्यसमा ग्याङ फाइट र त्यहाँ पनि निकै धेरै आर्थिक रूपको कारोबार पनि त्यहाँ हुन्छ भन्ने कुरो चाहिँ सुनियो।
कैलालीमा। त्यो डरलाग्दो हो नि मानन्ज्यू, ग्याङ फाइट। त्यो नाइकेहरू बनाउँदा पनि आर्थिक निकै चलखेल हुने कुरा आयो।
अब त्यो आफै भित्रबाट हुन्छ अथवा बाहिरबाट हुन्छ, त्यो कुरो अझ छानबिन हुनै पर्ने अवस्थाहरू हुन्छन्। तर त्यो चरम ढङ्गको यस किसिमको कारबाहीहरू त्यस भइरहेको अवस्थाहरू बुझिन्छ। त्यसकारण चाहिँ यो घटनाको क्रम के हो भनेदेखि ग्रुप ग्रुपको लडाइँ पनि हो। ठाउँ ठाउँमा जति भएको छन् त्यो पनि एउटा
झुम्कादेखि, मोरङदेखि, कैलालीदेखि, पर्सादेखि सबै यही नै हो।
त्यो सबैमा यो झन् चाहिँ लागु औषधका थुप्रै थुनुवाहरू छन् होइन, अलिकति रेप केसका थुप्रै थुनुवाहरू पनि छन् होइन, बढी छ धेरै। अनि अलिकति बढी चाहिँ जुन चाहिँ ज्यान सम्बन्धी महलका पनि केही छन्, अरू धेरै अवस्थाहरूका छैनन्। त्यसमा यी सबै हुँदाखेरि जस्तो छ नि सजिलो गरी कारागारमा नरहन पर्ने अवस्थाहरू सिर्जना गर्नको लागि अहिले भर्खरै त तर्जुमा भएर लागु हुने लागु गर्ने क्रममा यो रहेको छ कि चाहिँ अलिकति यो चाहिँ ओपन जेल सिस्टमहरू गर्ने अलिकति बढी मान्छेलाई बाहिर राखेर कसरी गर्न सकिन्छ भन्ने गर्ने।
अनि मान्छे एउटा बताइदिनुहोस् न, जस्तो कारागारभित्र लागु औषध कसरी छिर्छ, मदिरा कसरी छिर्छ, हात हतियार कसरी छिर्छ, कसको नेग्लिजेन्सीले कमजोरीले छिर्छ?
अब यो नेग्लिजेन्स कसो भने जेल प्रशासन त्यहाँ फरक छ, प्रहरी सुरक्षाको लागि खटिन्छ, जेल प्रशासन पनि छ र कतिपय अवस्थामा यो हामी नसक्ने अवस्थामा छौँ भन्ने खालको कुरो पनि हुन्छ। किनकि एक ठाउँमा कहाँ भने बाँकेमा जाँदाखेरि के देखियो भनेदेखि सुधार गृहभित्रबाट बाहिरबाट लागु औषधहरू त्यो पर्खालको बाहिरबाट फालिदिन्छ भन्ने कुरो पनि आयो, फालिदिने अथवा त्यो अरू लैजान पनि सकिने भन्ने अनेक खालका कुराहरू चाहिँ रहन्छन्, जसमा निहत्था पुलिस रहन्छ।
ए वाल बाहिरबाट लागु औषध फाल्ने कारागारभित्र, त्यहाँसम्मको चलखेल। ओहो,
निहत्था भने कुनै पनि हात हतियार नलिएर खाली हात बसिरहेको अवस्थामा अटेरको अवस्था, प्रहरीले आक्रमण हुन्छ भन्ने कुरोको अवस्था, यी सबै कुरो हामीले मानवाधिकार समितिबाट हामीले जुन चाहिँ छानबिन गऱ्यौँ त्यो प्रतिवेदनमा दिएछौँ र त्यसको सुधार गर्न आवश्यक छ।
हुँदैन,
र सधैँभरि सबैले सधैँभरि जेलमै राख्नुपर्छ भन्दाखेरि यसलाई हामीले कसरी हुन्छ त्यस्ता केसहरू। अब मैले त सदनमा उठाएको कुरो के भने जो चाहिँ केही खास मुलुकको लागि असर पर्दैन त्यस्तो केस यदि विदेशी नागरिक हुन् भने यहाँ किन राखिराख्नु आवश्यक छ? कि रिपोर्ट गरिदिउँ होइन, कि त अब उपरान्त आउन नपाउने व्यवस्था गरेर छाडिदिउँ।
खर्च पनि त हुँदो रहेछ नि सरकारको, राज्यको।
त्यस कारण चाहिँ त्यो गर्न सकिने अवस्थाहरू हुन्छन्। अनावश्यक रूपमा हाम्रो सबै यो इन्भल्भमेन्ट हुन पर्दैन भन्ने खालको कुरोहरू राखिएको छ। त्यस कारण चाहिँ माननीय गृहमन्त्रीज्यूले जे कुरो चाहिँ राख्नु भएको छ त्यहाँ समितिमा बोल्नु भएको कुरो त्यो गलत होइन, त्यो सही कुरा बोल्नु भएको छ।
समितिमा बोल्नु भएको छ, क्षमता पुग्दैन रे।
क्षमता पुग्दैन
अन्त भ्यू टावरको ठाउँमा यस्तो बरु कारागारहरू बनाउने, यस्तै अरू क्रिएटिभ काममा लगाएको भए, आवश्यकताको काममा लगाइदिएको भए त्यो टावर खै त प्रयोग भएको कि दमको टावर लगाएर राखिदिने हो कि मोरङको झुम्का पनि त्यो पर होइन कोशी प्रदेशमै
त्यो त बनाउनेलाई सोध्नु पर्यो होइन, त्यो पनि अनावश्यकै रूपमा बन्यो भने त म भन्दिनँ, किनकि त्यो चाहिँ प्रयोग भएन भन्ने कुरा चाहिँ एउटा पक्ष हो, किनभने त्यो पनि कमर्सियल टावरै हो,
प्रयोग भएन। कमर्सियलै भनेको छ, ट्रेड टावर भनिन्छ, कहिले फेरि भ्यू टावर भनिन्छ, नाम पनि चेन्ज भइरहन्छ बेला बेलामा।
कमर्सियल टावर हो, ट्रेड टावर भने हो कि किनकि पछि हाम्रो के अरे सन्धि सम्झौता राम्रो भयो भने फुलबारीको बाटो खुलेपछि त मूल ठाउँ त्यो हुनसक्छ। तर कारागार किन भनेर मात्रै कुरा गरौँ, जो जेल धेरै बसेको क्लेम गर्ने मान्छेले जेलको सुधार गर्दैन भने कसले गर्छ?
प्रधानमन्त्रीजी आफै 14 वर्ष बस्नु भएको छ भन्नुहुन्छ उहाँले,
अब त्यो कुरो उहाँले भन्नु पऱ्यो, तपाईँले जेल चाहिँ किन बनाउनु भएन भनेर एकचोटि सोध्नु पर्ला। अब
ओलीजीलाई नै सोध्नु पर्यो। अब मान्छे अर्को कुरो नि, जस्तो मैले अन्तिम प्रश्नको रूपमा पनि राखेँ मैले, जस्तो गृहमन्त्रीको राजीनामा तपाईँहरूले अहिले पनि मागिरहनु भएको छ। रामहरि खतिवडाले कुलिङ पिरियडमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले राजीनामा दिनुभयो, त्यो नैतिकता चाहिँ गृहमन्त्रीले किन देखाउनु भएन भन्ने प्रश्न छ।
हामीले त
अब के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा मैले त के भन्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
संसदीय छानबिन समिति कि न्यायिक?
अब संसदीय गर्न सक्नु भएन भने न्यायिक सम्बन्धकोमा पनि हामी मान्नेवाला छौँ, त्यो हुँदाखेरि पनि हुन्छ भन्ने कुरो। त्यसले गर्दाखेरि सबै जुन व्यथिति छन् त्यो कुरो उजागर हुन्छ। गृह मन्त्रालय मात्रै इन्भल्भ हो कि चाहिँ श्रम मन्त्रालय पनि हो कि म्यान पावरहरू पनि हुन् कि चाहिँ छानबिन गर्दाखेरि कि त्यो सम्बन्धित एम्बेसीहरू पनि हुन् होइन, के छन् कि, यी सबै कुरोको उजागर भएपछि यद्यपि यी सबै छानबिन हुँदाखेरि समस्या कहाँ रह्यो भनेदेखि नेपाली जनताको रह्यो, जसले मुस्किलले भिसा पाउँछन्।
त्यो त छानबिन भएपछि आउला नि त, जोडिएका पो छन् कि? तपाईँको माग त यही हो नि, एजेन्डा यही हो नि होइन?
हाम्रो एजेन्डा यो।
त्यसैको लागि नै तपाईँ रोकिरहनु भएको छ। तर प्रधानमन्त्रीजीले त्यो भन्नु भएन, सदन बहिष्कार गर्नेहरू लोकतन्त्रका विरोधी हुन् भन्नुभयो प्रधानमन्त्रीजीले।
अब उहाँ
तपाईँहरू त लोकतन्त्रको विरोधी अरे,
होइन त हामी भइरहेछौँ, उपस्थित भइरहेछौँ, आफ्ना कुराहरू राखिरहेछौँ।
हामीले जन्माएको छोराछोरी जस्तै हो लोकतन्त्र भनेको भनेर सेलोमनको न्यायको त्यो बाइबलको चाहिँ उदाहरण दिनुभयो प्रधानमन्त्रीजीले हिजो।
उहाँको कुरा उहाँलाई सोध्नुपर्छ, तर हाम्रो कुरा लोक होइन,
अनि तपाईँहरू लोकतन्त्र विरोधी हो त भनेको प्रधानमन्त्रीजीले त त्यो आरोप लाउनु भयो नि त, सदन छोडेर हिँड्नेहरू लोकतन्त्रका विरोधी हुन् भन्नुभयो।
सदन छोडेका छौँ, आफ्नो कुरो भनेका छौँ। सदनलाई सुचारू गर्नलाई सदन छोड्ने जिम्मा त यसको जिम्मा कसले लिनुपर्छ? सभामुखले लिनुपर्छ होइन। उहाँले सरकारलाई अनुरोध गरेर अथवा वार्ता गरेर हामीले मागेका, हामीले उठाएका प्रश्नहरूको राम्रो ढङ्गले समाधानको लागि एउटा उपाय सोच्नुपर्छ। निकास त्यही हो। सांसदहरूको सम्मान गर्ने जिम्मेवारी सभामुखको हो। हामीले आफू खुसी यहाँ आएर बसेका छैनौँ होइन, जनताले पठाएर आएको छौँ, मत दिएर आएर छानिएर जो सबै उहाँहरूले चाहिँ भन्नुहुन्छ घमण्डका साथ, त्यतिको घमण्ड त हामीलाई छ।
मत दिएरै आएको हो।
तर हामी सदाशयता साथ, शालीनता साथ भनी के रहेछौँ भनेदेखि समाधान गरौँ, कुरो समाधान गरौँ। हामीलाई खुसी लागेको छैन जुन ढङ्गले यहाँ पारित हुँदै गएको छ, विधेयकहरू, त्यसमा हामी पूर्ण रूपमा सहभागी हुन पनि चाहिरहेका छौँ। तर यो समाधान नगरेपछि हामीले सम्मान गर्न सकिरहेका छैनौँ। त्यति हो कुरा।
हस्, thank you माननीय। माननीय ध्रुवबहादुर प्रधानसँग गरिएको कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ। त दर्शकवृन्द, केही यहाँ 275 जना माननीयमा केही त हुनुहुन्न, 2, 4, 5 जना हुनुहुन्न, कसैले भौतिक शरीर छाडेर गइसक्नुभयो, कोही निलम्बनमा पर्नु भएको छ, त्यो आफ्नो पाटो छ। तर यहाँ यत्तिका माननीयहरू हुँदाखेरि वास्तवमा हाम्रो मिडियामा केही माननीयहरू धेरै पटक आइरहनु भएको हुन्छ, केही माननीयहरू अहिलेसम्म मिडियामा आएको तपाईँहरूले देख्नु पनि भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीजीले हिजो यहाँ सदनमा मेरो पालामा सारा विकास भइसक्यो, सुशासन भइसक्यो भनेर भनिसकेपछि मिडियामा निकै नै कम आउने, निकै नै भन्दा पनि लगभग हेडलाइन नेपालमा पहिलो पटक नै हो मिडियामा उहाँ लगभग आएको हामीले देखेका छैनौँ। नेपाली कङ्ग्रेसकी माननीय सांसद जुम्लाकी हुनुहुन्छ उहाँ, कान्तिका सेजवाल हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ। माननीयज्यू, तपाईँहरूलाई हामीले पनि देखाउन नसकेको होला, तपाईँहरू पनि आउन नसक्नु भएको होला मिडियामा। ल भन्नुहोस्, तपाईँ त जुम्लाकी हुनुहुन्छ, जुम्लेलीको अवस्था के छ, जुम्लावासीको अवस्था के छ, समस्यामा छन् कि छैनन्? प्रधानमन्त्रीजीले भन्दै हुन्थ्यो सारा भइसक्यो, मेरो पालामा विकास भइसक्यो भन्दै हुनुहुन्थ्यो, कस्तो अनुभूति गर्नुभएको छ र प्रधानमन्त्रीजीको त्यो भनाइप्रति तपाईँ सत्तारूढ दल नेपाली कङ्ग्रेसको माननीय हो, कसरी लिनुहुन्छ भनेर हामीले नेपाली कङ्ग्रेसकी माननीय सांसदसँग प्रतिक्रिया लिएका छौँ। एकैछिन हेरौँ। यति बेला हामीसँग जुम्ला गृह जिल्ला भएका माननीय हुनुहुन्छ र वास्तवमा मिडियामा केही माननीयहरू त धेरै आइरहनु भएको हुन्छ, तर कतिपय माननीयहरू यहीँ हामी देखादेखी हुन्छ तर मिडियामा कमै आउनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। माननीयजीलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, हिजो प्रधानमन्त्रीजीले भन्नुभयो सारा देशमा विकास भइसक्यो, सुशासन मस्त मौलान छ मेरो एक वर्षको कार्यकालमा भन्दै हुनुहुन्थ्यो। फेरि आज हामीले झ्वाट्ट के देख्यौँ भने माननीयज्यू कता हो भन्दा जुम्लाको एयरपोर्ट विस्तार गर्नको लागि म त एक्सन ओरिएन्टेड मान्छे, म त त्यता पो लागिरहेको छु भनेर भन्नुभयो। अनि सारा विकास भइसक्यो भन्दै हुन्थ्यो प्रधानमन्त्रीजीले, तपाईँ फेरि एक्सप्लान गर्ने भनेर दौडिरहनु भएको छ, के हो अलिक कुरा बुझिएन माननीयज्यू।
भागदौड जारी छ।
अब हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पिच दिँदा म त्यहाँ थिइनँ, भौतिक रूपमा थिइनँ र म विशेष कामले चाहिँ बाहिर निस्केको थिएँ। विकास सबै भइसक्यो भन्नुमा चाहिँ त्यसको अर्थ कसरी बुझ्नुहुन्छ तपाईँहरूले र मैले कसरी बुझ्छु भन्ने कुरा त जनताले थाहा पाएका हुन्छन्। उपभोग गर्ने उपभोक्तालाई थाहा हुनुपर्छ, अनुभूति हुनुपर्छ विकासको मोडलको, विकासको बारेमा।
बाटो कता जोडिसक्यो अरे उता जुम्ला कर्णालीतिर,
र अर्को कुरा काम नभएको पनि होइन, भएको पनि छ। हिजोको भन्दा आज काम भएको पनि छ, तर सबै कुरा भएको छ भन्नुमा चाहिँ अब त्यसलाई म के भनौँ, अब प्रधानमन्त्रीज्यूले कसरी भन्नुभयो।
तपाईँ ढुक्क हुनुहुन्न जुम्लाको विकास?
अर्को कुरा ढुक्क छैन, म जुम्लाको विकास कुनै पनि भएको छैन अहिलेसम्म। एउटा राजमार्ग हो, सुर्खेतदेखि कालीकोट दाङमा हुँदै मुगुसम्म जाने राजमार्ग छ, त्यो हिलाम्य छ र पहिरो आइरहेको छ। अस्ति भर्खरै के अरे 23 गते चाहिँ दुर्घटना भयो, दुईवटा जीप दुर्घटना भयो र कर्णाली नदीमा खस्यो र 7 जना घाइते हुनुहुन्थ्यो। 7 जना घाइतेमा अहिले सुर्खेत उपचार गर्दै हुनुहुन्छ। एकजना घाइते एकदमै सिरियस हुनुहुन्छ, प्रकाश चाहिँ, उहाँको दुइटै हात खुट्टाहरू भाँचिएको अवस्था पनि छ। हामी त्यति जोखिम मलेर हामी ओहोरदोहोर गर्नुपर्ने अवस्था छ। कहिले कहिले के हुन्छ, बर्खायाममा जहाज पनि चल्दैन। सबैभन्दा संसारभरि सुरक्षित यात्रा चाहिँ जहाजमा हुन्छ, त्यो जहाज पनि बर्खायाममा चल्दैन। त्यही पनि 20 मिटर प्लेन चल्छ, 16 सिटे, 18 सिटे, 9 सिटे जहाज चल्छ। त्यसका लागि पनि सेफ्टी फ्लाइट हुन सक्दैन र सुरक्षित एयरपोर्ट पनि छैन। त्यसको धावन मार्ग एकदमै छोटो पनि छ, 670 छ। त्यसको एकदमै कम्फोर्टेबल धावन मार्गको लागि म झन्डै 7-8 वर्ष म लडिरहेको, धावन मार्ग बढाउनको लागि 1200 गर्नको लागि, अहिले 670 भएकोलाई 1200 गर्नको लागि त्यसको लागि लडिरहेको छु। पर्याप्त रूपमा जग्गा पनि छैन। जग्गा लिज को किन्नलाई प्राइभेटबाट नागरिकबाट किन्नको लागि मुआब्जा दिनको लागि जग्गा अधिकरण गर्नको लागि बजेट 50 करोड पनि छुट्याइँदैन। कर्णालीलाई त्यति हेपोटका साथ हेपेर अहिलेसम्म पनि हेपिएको छ, कर्णाली चेपिएको छ। त्यसैले जबसम्म कर्णालीलाई समृद्ध र विकसित बनाइँदैन तबसम्म नेपाल विकसित राष्ट्रमा घोषणा हुन असम्भव कुरा जस्तो लाग्छ मलाई।
अनि प्रधानमन्त्रीजीको त्यसो यो बोलीमा तपाईँलाई विश्वासै गर्नु भएन तपाईँले।
होइन,
प्रधानमन्त्रीजीले बोलेपछि त पत्याउनु पर्यो नि त तपाईँहरू माननीयहरूले।
प्रधानमन्त्रीज्यूले कसरी आफ्नो दृष्टिकोणले आँखाले हेर्नुभयो थाहा छैन। उहाँको चस्मा अथवा हेराइको दृष्टिकोण फरक होला। उहाँलाई ब्रिफिङ होइन, उहाँलाई ब्रिफिङ चाहिँ गर्ने मान्छेले
ल सदनमा बोल्नु भएको छ प्रधानमन्त्रीजीले, तपाईँ भन्छ म छैन पनि भन्नुभयो फेरि फिजिकल्ली।
छैन। हिजो थिइनँ म थिइनँ, मैले पुरै हेरिनँ।
उहाँले कस्तो कन्फिडेन्सका साथ भन्नुभएको छ प्रधानमन्त्रीजीले।
त्यही त कन्फिडेन्सको साथ उहाँले भन्नुभयो होला, म थिइनँ। तर मिडिया सिडियामा हेर्दाखेरि अब तपाईँहरूले भन्नुभयो छैन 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 छैन
अनि जुम्लामा विकास छैन एकदम निश्चित हो, जुम्लेलीहरू अहिले पनि समस्यामा
जस्तो मान्यज्यू जुम्लाको विषय,
सडक छैन, बत्ती छैन, हैन? बत्ती नेसनल ग्रिड गएको त्यो तारबार मात्र देखिएका छन्, पोलहरू मात्र देखिएका छन्, बत्ती कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि छ, हैन? तर पनि हिजोको भन्दा केही भएको छ, तर पुरै भएको छैन। अहिले पनि सडक चाहिँ कर्णाली राजमार्ग एउटा मात्र राजमार्ग हो, त्यो राजमार्ग पनि सम्पन्न भएको छैन।
तर त्यहाँ त विकासको कसले लग्यो भने होडबाजी मान्यज्यूहरूमा ज्ञानबहादुर शाही अहिले त्यहीँ प्रतिनिधित्व गर्नुहुन्छ, माओवादीको सांसद हुनुहुन्छ, होडबाजी चलिरहेको छ, उहाँहरूका कडा एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहेको छ विकास।
एहे,
होइन, उहाँहरूको बोलीमा होडबाजी हो, काममा होइन।
ए काममा होइन, काममा होडबाजी छैन।
पटक्क जिरो जिरो जिरो।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ जुम्लाको हरेक विषयमा आज
चाहे ज्ञानेन्द्र माननीयज्यूले भन्नुहोस्, चाहे अर्को माननीयले, जिरो, काममा जिरो, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100% हो।
जिरो, त्यस्तो हो। ओहो,
छु, सरकारमा छु। सरकारमा हुँदैमा के हुन्छ र?
अनि तपाईँले
नगरेको कुरा त गरेन भन्नु पर्यो नि, गरेको
त्यो लास्ट।
प्रधानमन्त्रीजीलाई भन्नु पर्यो नि त माननीयज्यू, सुन्नु न, सत्तारूढ दलकै तपाईँ माननीय हुनुहुन्छ।
कुरा गरे भन्नु पर्यो। छैन। अनि जुम्लाको मात्रै नभन्नुहोस्, देशभरिकै कुराहरू गरिरहँदाखेरि बजेट विनियोजन लगायत अन्य कुरामा तपाईँहरू हेर्नुहोस् न, सूचाङ्क हेर्नुहोस् न, इन्डिकेटर हेर्नुहोस् न, विकासका सूचकहरू हेर्नुहोस् न। हामीले दिगो विकासका लक्ष्य प्राप्ति गर्दैछु, 1 वर्ष 4 वर्ष बाँकी छ, हामी 30 वर्षको थियो, त्यसका लक्ष्यहरू 16वटा 17वटा लक्ष्य थिए, प्राप्त भयो कि भएनन् भन्ने कुरा इन्डिकेटर हेर्नुहोस् न तपाईँहरू। त्यसैले म के भन्न चाहन्छु भने कर्णालीमा सोचे जस्तो विकास हुन सकेको छैन, अझ सयौँवटा पुलहरू निर्माण गर्न बाँकी छ। मेरो एउटै कुरा के हो भन्दाखेरि अब हाम्रो स्याउ पाक्ने बेला भयो, भदौमा असोजमा हामी स्याउ टिप्छौँ, सिजन आइसक्यो।
सिजन आइसक्यो, सिजन स्याउको।
त्यो स्याउ ओहोरदोहोर गर्नलाई गाडीमा ल्याउनलाई पनि 4 दिन 10 दिन 15 दिन महिना लाग्छ। अनि महिना दिनसम्म त्यो किसानको स्याउ ल्याएको, बारीबाट टिपेर ल्याएको स्याउ त्यो गाडीमै कुहिएको हुन्छ कि बाटो खराब भएको कारणले गर्दाखेरि, बाटो बिग्रेको कारणले गर्दाखेरि, बाटो 2 लेन नभएको कारणले गर्दाखेरि, सडक स्तर उन्नति नभएको कारणले गर्दाखेरि।
ओहो,
त्यसैले हाम्रो भनाइ के छ भन्दाखेरि मेरो व्यक्तिगत धारणा अब कर्णाली राजमार्ग जबसम्म बन्दैन तबसम्म कर्णालीका जनताका लागि विकास गर्यौँ भन्नु व्यर्थ छ,
बेकार हो।
हस्
बेकार छ।
हस्, thank you माननीय,
हस्, धन्यवाद मान्य।
धन्यवाद।
thank you. हस् त दर्शकवृन्द, आजको प्रतिनिधि सभा सदनको आजका गतिविधिहरू यहाँ समक्ष हामीले अपडेट गरायौँ, यो भिडियो सामग्री हामीले प्रस्तुत गऱ्यौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको लागि यो कार्यक्रमबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।